दर्शक महानुभावहरू, विभिन्न माध्यमबाट नयाँ जीवनको शुभकामना बधाई दिनुहुने सम्पूर्ण दर्शकहरूलाई म यसै फेसबुक लाइभ मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकहरू, केही बेरमा अर्को एउटा एपिसोडका साथमा उपस्थित हुन तयार भएर आएको छु र आजको एपिसोडमा हुने विषयवस्तुबारे तपाईँलाई जानकारी गराउनको निमित्त म उपस्थित भएको छु। सबभन्दा पहिला म कार्यक्रममा आज भएका विषयवस्तुका बारेमा तपाईँलाई जानकारी गराउँछु अनि केही जिज्ञासाहरू दर्शकहरूका छन् तिनलाई छोटकरीमा बताउने कोसिस गर्नेछु म। सबभन्दा पहिला आज हामी 50 लाख खर्च गरेर पनि सञ्चालन आउनुभन्दा अगाडि नै तहस नहस भएको चितवनको एउटा शौचालयको कुराकानी गर्न गइरहेका छौँ। 50 लाख खर्च भयो तर सुरुवात हुनुभन्दा पहिल्यै सकियो, बनेन, ध्वस्त भयो। कस्तो होला त्यो 50 लाखको शौचालय र स्नानघर? हामी तपाईँलाई चितवनको यो विषयबारे आज कुराकानी गर्न गइरहेका छौँ। त्यो सँगसँगै भारतीय प्रहरीहरूको एउटा दादागिरी देखाउन गइरहेका छौँ। बिना जानकारी काहीँ दर्ता नगराइकन भारतीय नम्बर प्लेटमा वर्दी लगाएर हतियार बोकेर मोटरसाइकलमा हेलमेट नलगाइकन शानले नेपाली सीमामा छिरेका भारतीय प्रहरीको बारेमा आज हामीले एउटा रिपोर्ट बनाएका छौँ। हाम्रा टिभी जर्नलिस्टले त्यहाँ सीमावर्ती क्षेत्रमा रिपोर्टिङ गर्ने क्रममा देखिएको त्यो दादागिरी, त्यो हिरोइजमको बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसै गरी एउटा अर्को विषय पनि छ, रुख कटान को एउटा विशेष विषय छ यहाँहरू समक्ष। हरिया रुखहरू काटेर तिनको तस्करी गरिएको जानकारी हामीलाई प्राप्त भएसँगै एउटा विशेष खुलासा आजको कार्यक्रममा गर्न गइरहेका छौँ। अनि केही समय अगाडि एउटा बालकको उद्धारका लागि हामीले कुराकानी गरेका थियौँ। बालक जसको उपचार गर्न जरुरी थियो त्यसबारेमा हामीले कुराकानी गरेका थियौँ। आज त्यसको फलोअप यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। अब दर्शक महानुभावहरू, विभिन्न माध्यमबाट नयाँ जीवनको शुभकामना बधाई दिनुहुने सम्पूर्ण दर्शकहरूलाई म यसै फेसबुक लाइभ मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाँकी आलोचनाका बारेमा त भन्नुपर्ने धेरै चिजहरू केही पनि छैनन्। केही मानिसहरूलाई कहिल्यै पनि परिवर्तन गर्न सकिन्न, चाहे जतिसुकै राम्रो काम गरौँ, चाहे अमृतकै वर्षा गरौँ, केही मानिसहरू स्वभावैले गाली गलोज र आलोचना गरिरहने नै हुन्छन्। ती मानिसहरूलाई प्रेरणाको स्रोत बनाउन सकिन्छ भन्ने कोसिस मात्र रहिरहन्छ र त्यो बाहेक अरू धेरै भन्नुपर्ने केही पनि चिज छैनन्। र यी सम्पूर्ण विषयहरूमा जति पनि प्रतिक्रियाहरू प्राप्त भएका छन्, चाहे ती गालीका रूपमा आएका हुन्, चाहे ती चित्त दुख्ने गरी घुमाउरो पाराले घोचपेचका रूपमा आएका हुन्, ती सबै मलाई स्वीकार्य छन्। तिनलाई लिएर अगाडि बढ्ने प्रेरणा नै लिएको छु। ती सबै चिजप्रति, सबै व्यक्तिहरूप्रति मेरो काहीँ कहिल्यै केही गुनासो छैन र हुने पनि छैन। जीवनको मोडमा भइपरि आएका घटनाहरूसँग जुझ्दै र लड्दै अघि बढ्नुको विकल्प कोसँग छ र मसँग होस्? मसँग पनि त्यस्ता विकल्पहरू केही पनि छैनन्। तर यस हरेक परिस्थितिलाई हेर्ने सबैको आफ्नै आँखा हुन्छ, आफ्नै दृष्टिकोण हुन्छ। परबाट हेर्दाखेरि जे देखिन्छ भोग्ने मानिसका लागि त्यो पृथक हुन सक्दछ। यद्यपि ती सबै प्रतिक्रियाहरू मलाई स्वीकार्य छन्, खुला हृदयले मैले स्वीकार गरेको छु, स्वागत गरेको छु। गइसकेको बितिसकेका विषयमा मेरो कन्ट्रोल छैन, मैले केही पनि गर्न सक्दिनँ। आगामी दिनहरूलाई असल बनाउनको निमित्त, सत्मार्गमा लागिरहनको निमित्त यी सबै विषयहरूलाई मैले प्रेरणाको रूपमा लिने निर्णय गरि नै सकेको छु। यस अर्थमा सम्पूर्ण दर्शकहरूलाई म यसै फेसबुक लाइभ मार्फत धन्यवाद दिन चाहन्छु। सम्पूर्ण प्रतिक्रियाहरू, चाहे राम्रा नराम्रा, तिता मिठा अमिला, घोच्ने खालका, बिझाउने खालका, पिरो हुने खालका, जति पनि किसिमका छन् ती सबै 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 स्वीकार्य छन्, स्वीकार गर्दछु। र आगामी दिनहरूले अझ बढी आगामी दिनहरूमा जिम्मेवार बन्दै आफ्नो पेसाप्रति पूर्ण वफादार हुँदै लागिरहने प्रतिबद्धता यहाँहरू सम्पूर्ण दर्शकहरूलाई म अभिव्यक्त गर्न चाहन्छु। हुन त हाम्रा कार्यक्रमको 350 वटा एपिसोड प्रस्तुत हुँदा कहिल्यै पनि त्यति धेरै कार्यक्रममा एउटा न एउटा रिपोर्ट त गतिलो बनायौँ कि हामीले, ती काहीँ कहिले तिनका बारेमा चर्चा नगर्ने कतिपय मित्रहरू पनि गलत समाचारहरू खोज्दै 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 घोचपेच गर्दै राख्न पनि तल्लीन हुनुभएको छ। खैर, एउटा भनाइ याद आयो, चाहे जतिसुकै राम्रो काम गरे पनि मानिस एउटा दुईटा गल्तीको प्रतीक्षामा हुन्छ अरे। यस कुरालाई मध्यनजर गर्दै आगामी दिनहरूको मार्ग कोर्ने कोसिस म पक्कै पनि गर्नेछु। योभन्दा धेरै भन्नुपर्ने कुराहरू केही पनि छैन। बस सम्पूर्ण दर्शकहरू, शुभचिन्तक परिवार आफन्तलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि मार्गदर्शनको अपेक्षा गर्दछु। भन्दै आजका लागि फेसबुक लाइभबाट बिदा लिने बेला आइसकेको छ। कार्यक्रम नियमित छ, नियमित रूपमा प्रस्तुत भइ नै रहेको छ, भइ नै रहनेछ अनवरत रूपमा। व्यक्तिगत जीवन र आफूले गर्ने कार्यक्रमसँग खासै त्यस्तो त्यति धेरै तालमेल छैन, तर दर्शकहरूलाई धन्यवाद दिनैपर्छ। देश विदेशबाट विभिन्न माध्यमबाट, फेसबुक मार्फत, अन्य विभिन्न माध्यमबाट, मेसेन्जर, वाट्सएप लगायत भाइबर भनौँ अथवा टेक्स्ट मार्फत, इमेल मार्फत, विभिन्न माध्यम मार्फत जति पनि प्रतिक्रिया दिनुहुने सबैलाई म यहीबाट एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्दै फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा हाम्रो कार्यक्रम हेर्नुहोला, विशेष छ आजको एपिसोड पनि। र दर्शकहरूलाई जानकारी गरौँ, हामी केही विशेष रिपोर्टिङहरूको सिलसिलामा छौँ। कार्यक्रमका आउने श्रृङ्खलाहरूमा तपाईँले अहिलेसम्म नभएका विशेष विशेष रिपोर्टिङहरू देख्न सक्नुहुनेछ। हाम्रो टिम त्यसका लागि कटिबद्ध भएर लागि परेको छ। अझै बढी ऊर्जावान र अझै बढी बढी मेहनत गर्ने प्रतिबद्धता सहित फेसबुक लाइभबाट अहिलेलाई बिदा चाहन्छु। केही बेरमा 8:45 कार्यक्रम सिधा कुरा जनतासँग प्रत्यक्ष रूपमा हेर्ने कोसिस गर्नुहोला न्युज 24 टेलिभिजनमा। कथम कदाचित छुटाउनु भयो तपाईँहरूले भने हाम्रो युट्युब च्यानलमा हामी चाँडोभन्दा चाँडो अपलोड गर्ने कोसिस गर्नेछौँ। आज यहाँ देखिनुहुने कसैको पनि नाम लिन पाइनँ, त्यसको लागि म क्षमा चाहन्छु। आगामी कार्यक्रममा दर्शकहरूको नाम पनि उल्लेख गर्ने कोसिस गर्नेछु भन्दै फेसबुक लाइभबाट बिदा चाहन्छु।